दर्शकवृन्द नमस्कार। जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षले वडा सचिवलाई कुटेर एकदमै हाल बेहाल बनाएको भन्ने कुरा चाहिँ समाचारमा आइरहेको छ। केही समय अगाडि बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षले पनि वडा सचिवलाई कुटेर उहाँको स्वास्थ्य अवस्था एकदमै गम्भीर बनाउनु भएको थियो। नेपालमा जब सङ्घीयता आयो, स्थानीय सरकारमा रहेका चाहिँ उहाँ जनप्रतिनिधिहरूले कर्मचारीहरूलाई चाहिँ एकदमै अपमान गर्ने, उनीहरूले चाहिँ एकदमै भनेको आफ्नो अन्डरमा राख्ने त्यस्तो कुराहरू प्रविधिहरू देखा परिरहेको छ। यो समाचार सत्य हो कि या भ्रमपूर्ण समाचार हो, त्यसको लागि चाहिँ हामीले चाहिँ सम्बन्धित वडा अध्यक्षज्यूलाई चाहिँ फोन गरेर यसको चाहिँ रहस्य के हो, यो समाचार गलत हो कि या वडा अध्यक्षले यस्तो हरकत गर्नै भएको हो त, यो कुरालाई चाहिँ हामी तपाईँहरूलाई चाहिँ उहाँसँग कुराकानी गरेर जानकारी लिएर प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग कल गरेर हामीले चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो कुरा के हुन्छ, यस्तो कुराहरू चाहिँ पछिल्लो समयमा धेरै आइरहेको छ। यस्तो कुरालाई चाहिँ वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूले चाहिँ बारम्बार यस्तो गल्तीहरू गर्नुभएको छ। यो कुरा चाहिँ सत्य हो भने यो सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउँदै उहाँसँग चाहिँ कडाभन्दा कडा कारवाही पनि गराउनको चाहिँ हामी माग गराउँछौँ। हेलो सर, नमस्कार। हामी जिम्मेवार टेलिभिजनबाट बोलेको सर।
म एकैछिन यहाँ सुरक्षा टोली आएको छ, म एकैछिन कुरा गरेर हजुरलाई म कुरा भन्छु नि हजुर। यो सबै कपाल कति हो हजुर यो बनाइएको?
एकैछिन सर है, एकैछिन, हामी धेरै लामो समय लिँदैनौँ सर। हजुर वडा अध्यक्ष, वडा नम्बर 13 को वडा अध्यक्ष नै हुनुहुन्छ नि सर हजुर होइन?
हजुर बोल्दैछु हजुर, बोल्दैछु।
एउटा समाचार आइरहेको छ, यो कुरा सत्य तथ्य कुरा चाहिँ के हो भनेर हजुरसँग बुझ्नको लागि सर।
यो यसो हजुर, म एक महिना बिरामी पछि काठमाडौँबाट फर्किएपछि आज मैले वडाको समीक्षा बैठक बोलाएको हजुर।
ए
समीक्षा बैठकमा केही दिन यता मेरा वडाका योजनाहरू केही कारण नमिलेर फिर्ता भएका थिए, नगरपालिकाले समन्वय नगरेको कारणले फिर्ता भएका थिए।
हजुर,
त्यो कारण किन फिर्ता भयो, हाम्रा योजनाहरू फिर्ता हुन कारण के हो भनेर चाहिँ नै मैले बैठकमा समीक्षा गरेको। यो चाहिँ नै राजनीतिक पूर्वाग्रह ढङ्गले मलाई चाहिँ एमालेको पार्टीको उपाध्यक्षले स्ट्याटस हाल्नु भएको छ। म बैठकको कार्यकक्षमै छु, वडा सदस्यहरू मेरो साथमा हुनुहुन्छ, केही कुरा पनि भएको छैन, केही पनि होइन। अलिअलि डिस्कस परेको कुरामा उहाँहरूले त्यही कुरालाई चाहिँ नै ठुलो बनाएर गरेको, यो मेरो केही पनि छैन। म पनि अहिले कार्यकक्षमा छु, सुरक्षाकर्मी पनि आउनु भएको छ, केही होइन हजुर, यो केही पनि छैन। मेरो वडा सदस्यहरू यो हल्ला उहाँहरूले राजनीति गर्नुभयो हजुर।
यो हल्ला कसरी आयो त सर? नभएको भए त सायदै हल्ला आउँदैन थियो, तपाईँले हातपात गरेको भन्ने कुरा आइरहेको छ सर।
यो हल्ला के हो भने एमालेको उपाध्यक्षले हाल्नु भएको छ। अब उहाँले आधिकारिक कुरा नपाएर उहाँले चाहिँ नि एमालेको उपाध्यक्षले अब हातपात गर्यो भनेर उहाँ आधिकारिक व्यक्तिले उहाँले नै फोन गर्नुभयो होला। उहाँ चाहिँ कर्मचारी एमालेको भएका एमालेको जिल्लाको उपाध्यक्षले हाल्नु भयो। यो कुनै कुरा छैन हजुर। वडा समितिको बैठक हो, अलिअलि डिस्कस छ, अलिअलि केही कुरा चल्छ।
अब तपाईँले काम गर्न सकेन भनेर गरेको कुरा हो कि त्यो डिस्कसन के भएको थियो सर?
डिस्कसन मैले तपाईँ किन जानुभयो यो योजना फेरि जाँदा भनेर मैले दिएको कार्यभार वडा अध्यक्षलाई र उहाँलाई तपाईँहरू दुईवटा हुँदाखेरि किन फेरि गयो, यो किन हो, यो के कारण हो भन्ने विषय मात्रै हो। अनि तपाईँ किन बिदामा बस्नुभयो त, हाजिरी दिएर जाँदाखेरि नगरपालिका हाजिरी सोध्ने भएपछि भनेर नगरपालिका उहाँले भने त्यो मेरो वडामा हाजिरी हुने अनि नगरपालिका सोध्ने भन्ने विषय मात्रै त्यति हो हजुर, अरू केही पनि होइन।
तपाईँले कार्यभार दिएको मान्छेसँग त्यो कुराकानी पहिले भएको थियो होला, तपाईँ बिचमा आएर त्यसपछि तपाईँले सबै कुरा त तपाईँ जिम्मेवार मान्छे भइसके पछाडि तपाईँले बुझ्नुपर्ने कुरा हो नि त सर।
हजुर हजुर हो हजुर, बुझ्ने भने नि उहाँहरूको गल्तीले गयो भने होइन, बुझ्ने नै अफिसको पनि त समीक्षा म बाहिर भइसकेपछि अफिस कसरी सञ्चालन भयो, बैठकको अध्यक्षता गर्ने कारणले मेरो पनि जिम्मेवारी, म पनि गल्ती कमजोरी हुन्छ भनेर बैठक त बसाल्न पाउनु पऱ्यो नि त हजुर।
हातपात गर्ने जस्ता कुराहरू डिस्कस गर्ने कुरा त होइन नि सर।
मैले बैठकभित्र त अलिअलि केही कुरा त आन्तरिक परिवार भइसकेपछि केही कुरा गल्ती कमजोरी मेरा होला, केही कुरा अरूको होला, यो त बैठकभित्र त समीक्षा त राख्न पाइयो नि हजुर। बैठकभित्र डिस्कस परेको अनि हातपात भन्ने कुराको प्रसङ्गै छैन। वडा दुईजना महिला वडा सदस्य हुनुहुन्छ, एकजना हुइलचेयर हुनुहुन्छ, अनि कसरी भयो हजुर, मैले कसरी गरेँ, म त्यस्तो उसमै छैन भनेपछि मैले अहिलेसम्म कसरी गरेँ हजुर?
तपाईँको चाहिँ खास यकिन गर्नु नि सर, तपाईँले चाहिँ डिस्कस गरेको विषय के थियो सर?
डिस्कसन गरेको विषय योजनाहरू किन गए र यहाँ चाहिँ विभिन्न भूकम्पको फाइलहरू यहाँ कस्तो भएको छ भने बाहिर उसमा चाहिँ यहाँ कस्तो भइदिएको छ भने भूकम्पका किस्ताहरू चाहिँ उहाँ चाहिँ बारम्बार यहाँ हाजिरी पनि नगरेर कर्मचारीको उसमा गइहाल्ने होइन, हाजिरी त्यही माग्दाखेरि र त्यसपछि गएर भूकम्पका किस्ताहरू नदिँदाखेरि चाहिँ यहाँ गइसकेपछि यो विभिन्न तनावहरू भएका हुन, अरू केही पनि त्यस
तपाईँले बिदा लगेको एक महिना हो सर?
म बिदा होइन, म त कार्यभार दिएर गएको हजुर। लगभग एक महिना यता जति नै भयो होला हजुर। म बाहिर म स्वास्थ्य उपचार भएर काठमाडौँबाट प्रेसर र कोलेस्ट्रोलको औषधि लिएर म यता फर्केको हिजो मात्रै हो हजुर।
तपाईँ जनप्रतिनिधि भइसकेपछि सर एक महिनासम्म तपाईँले बिदा लिन पाउने अवस्था हो र सर?
होइन हजुर, प्रेसर भएर मलाई अब प्रेसर भएर म चाहिँ के अरे अहिले पनि प्रेसर र कोलेस्ट्रोलको औषधि खाने भए चाहिँ अक्सिजन सास फेर्न गाह्रो भएर म त यताबाट बारम्बार चाहिँ औषधि अरू अब मेरो आन्तरिक त्यो अहिले हजुरहरूलाई भन्ने कुरा पनि अब आन्तरिक अलिकति टेन्सन पनि अब बढिराख्ने भएपछि त उपचार गरेर त जान पाइयो त हजुर। जनप्रतिनिधि भएर हामी मर्नै पर्छ भन्ने पनि छैन नि हजुर। उपचार गरेर त जानु मैले पाउनु पर्ने र कार्यभार दिएर जनताको काम चाहिँ रोकेको थिएन नि हजुर। मैले त्यो विषयमा वडाको आन्तरिक बैठकमा पनि
हस् सर, हजुरलाई हामीले चाहिँ वडा सम्बन्धित वडा जुन उहाँसँग तपाईँको डिस्कस भयो भन्नुहुन्छ, उहाँ वडा सचिवलाई पनि हामीले कुरा गर्छौँ। यो कुरा सत्य र तथ्य त हो नि सर?
हजुर यो कुरा सत्य छ हजुर। वडा समितिको बैठकमा मेरो वडा समितिको सबै हुनुहुन्छ, वडा समितिको बैठकमा बगाइ
हस्, समयको लागि धन्यवाद सर। हजुर, फेरि पनि हजुरलाई हामीले चाहिँ सत्य कुरा भएन भने जोड्ने नै छौँ। भेरी नगरपालिका 13 का वडा अध्यक्षले भन्नुभएको छ यो कुरा सत्य होइन, यो कुरा चाहिँ सामान्य कुरा थियो, बाहिर चाहिँ समाचारमा आएको कुरा हो भन्नुभएको थियो। हामीले चाहिँ सम्पर्क गर्न खोजिएको वडा अध्यक्षको कुराकानी उहाँको आइसके पछाडि हामीले चाहिँ वडा सचिवसँग पनि कुराकानी गरौँ भनेर चाहिँ सम्पर्क गर्न खोजिरहेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेन। यो कुरा सत्य हो कि या के हो भनेर चाहिँ हामीले फेरि पनि हामीले चाहिँ रिपोर्ट गर्ने नै छौँ। अहिले चाहिँ हामीले चाहिँ यो कुरा उहाँसँग कन्ट्याक्ट भइसके पछाडि यो कुरा तपाईँहरूलाई सार्वजनिक गरिसके पछाडि उहाँसँग चाहिँ हामीले केही बार कन्ट्याक्ट भयो भने हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। हस्, धन्यवाद।